नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। आजको यस प्रस्तुतिमा हामी अहिले चलिरहेको सागादावा ज्येष्ठ 2 गतेबाट ज्येष्ठ 31 गतेसम्म चलिरहेको जुन सागादावा छ, यो अहिले अन्तिम चरणमा आइसकेको छ। सागादावाको यसै अन्तिम चरणलाई केन्द्रित भई संवाद गर्नका लागि हामीले आज अतिथिको रूपमा निम्ताएका छौँ नेपाल बौद्ध महासंघका महासचिव कमल भण्डारी। कमलजी, यहाँलाई स्वागत छ।
नमस्ते।
जस्तो बौद्ध दर्शन अन्तर्गतको तपाईँको चाहिँ त्यो दर्शन अनुसार चाहिँ हिमाली बौद्ध पात्रो अनुसार अर्थात् महायानी बौद्ध धर्म अनुसार चाहिँ जुन अहिले सागादावा चलिरहेको छ, यो सागादावालाई चाहिँ कतिपय मानिसहरूले बुद्ध जयन्तीको रूपमा मनाइरहेको हुन्छ, अथवा चाहिँ बुद्ध जयन्ती कतिपयले चाहिँ बुद्ध जयन्तीको दिन नै बुद्ध जन्म बर्थडेको रूपमा मनाइरहेको हुन्छ। जुन सागादावामा चाहिँ बुद्धको चाहिँ महत्त्वपूर्ण घटनाहरू परेका छन्, जस्तो तपाईँको चाहिँ महापरिनिर्वाण, जन्म र त्यस्तै गरी तपाईँको चाहिँ बुद्धत्व प्राप्ति र गर्भाशय भएको महिनालाई पनि हामीले सागादावा रूपमा बुझ्छौँ। सामान्य मान्छेहरूले बुझ्ने यो छ। यथार्थमा सागादावा खास के हो?
वास्तविक बुद्ध धर्म अनुसार बुद्ध धर्ममा तीनवटा यानहरूको स्थापित भएको देखिन्छ, जस्तो कि थेरवाद, महायान र वज्रयान।
हजुर। हजुर।
त्यसमध्ये पनि यो महायान अन्तर्गत हिमाली पात्रो अनुसार विशेष चौथो महिनालाई चाहिँ सागादावा भनेर मानिन्छ। यो सागादावा चाहिँ विशेष एक महिना लाग्ने गर्छ र यसलाई चाहिँ हामीले ठेट नेपाली भाषामै ल्याउने हो भने यसलाई श्वेत महिना, सेतो महिना पनि भन्ने गर्छौँ।
श्वेत महिना, सेतो महिना।
र यसमा चाहिँ के छ त भन्दा विशेष यो महिना एक महिना लगभग 30 दिन, 29-30 दिनको त्यो महिनाको रूपमा विशेष मानिन्छ। र यसमा चाहिँ के छ त भन्दा जस्तो अघि भनेको हामीले भनेको जस्तै के छ त भन्दा एउटा चाहिँ बुद्ध जन्मिएको दिन, अनि फेरि अनि पूर्णिमाको दिन चाहिँ लगभग यसलाई चाहिँ भगवान गौतम बुद्ध आफ्नो आमाको गर्भाशयमा बसेको दिन, अनि बुद्धले चाहिँ बुद्धत्व प्राप्त गरेको दिन र बुद्धले त्यस पश्चात चाहिँ बुद्धले परिनिर्वाण गरेको दिन विश्वास।
जस्तो वैशाख पूर्णिमालाई तपाईँको बुद्ध जयन्तीको रूपमा मनाउने गर्छन् र सागादावामा पनि बुद्ध जयन्तीको कुराहरू आइरहेको हुन्छन्। यो खासमा तात्विक भिन्नता अन्तर के छ यसमा?
यसमा यस्तो भयो जस्तो कि भगवान गौतम बुद्ध संसारमा जन्मिनुको चाहिँ एउटा औचित्य छ। त्यसमा के हो त भन्दा भगवान गौतम बुद्ध संसारमा जन्मिनु भनेको चाहिँ आफ्नो अनुयायीहरूको आवश्यकता अनुसार जन्मिने हो। र जुन बुद्ध जन्मिनुहुन्छ त्यो बुद्ध चाहिँ संसारमा अनुयायीहरूको आवश्यकता परियो भने अनुयायीहरूको माग अनुसार बुद्ध जन्मिने हो। त्यो जन्मिने क्रममा के भएछ त भन्दा सागादावा र वैशाख पूर्णिमा चाहिँ 3-3 वर्षमा एकैचोटि पर्ने एउटा क्रम पनि छ। त्यो एकै दिन पर्ने जुन सागादावाको पूर्णिमा र वैशाख पूर्णिमा चाहिँ एकै दिन 3 वर्षमा यो एकैचोटि पर्ने एउटा संजोग पनि छ। यो क्रममा के भएछ त भन्दा जस्तो कि अनुयायीहरूको त्यस्तो माग अनुसार हेर्ने हो भने सम्पूर्ण साधारण अनुयायीहरू जस्तो तपाईँ हामीहरूको निमित्त चाहिँ भगवान गौतम बुद्धको चाहिँ अनुकम्पा, भगवान गौतम बुद्धको चाहिँ जन्म चाहिँ वैशाख पूर्णिमामा भयो हैन। त्यसमा अब असाधारण अनुयायीहरू जस्तो चाहिँ अवलोकितेश्वर अनि त्यहाँबाट लिएर गएर मञ्जुश्री, त्यस्ता महायानी बौद्ध धर्मका पनि बोधिसत्वहरू पनि अति ठुला बोधिसत्वहरू, महान बोधिसत्वहरूको अनुभवमा चाहिँ भगवान गौतम बुद्धको जन्म चाहिँ लगभग सागादावा भएको छ। यो हेर्ने हो भने दुईटै चिजहरू चाहिँ के छ त भन्दा यथार्थमा ठिक पनि छन् र सत्य पनि छन्। कसरी त भन्दा यो यथार्थमा अब किन भन्दा मान्छेलाई यो पनि ऊ आउन सक्छ, एउटाले वैशाख पूर्णिमामा मनायो, एउटाले सागादावामा मान्दैछ हैन। त्यो चाहिँ किन त भन्दा यो दुइटै ठिक छ भन्दा पनि फेरि कतिलाई के अन्यलमा पर्न सक्छ। कसरी त भन्दा एउटाले एक महिना अगाडि मनाइसक्यो, एउटाले एक महिना पछाडि मनायो, यो दुवै ठिक छ भनेर चाहिँ कसरी चाहिँ मान्छेले भन्न सक्छ त भन्दा भगवान गौतम बुद्धको चाहिँ त्यो उहाँहरूको अनुयायीहरूमा चाहिँ भर पर्ने कुरो जस्तो कि
जस्तो तपाईँको अस्ति 2562 तपाईँको चाहिँ बुद्ध जयन्ती मनायो, त्यसलाई तपाईँको चाहिँ बुद्धको जन्मदिनको रूपमा सामान्य मान्छेले बुझ्ने र लिने गर्छन्, सम्झने गर्छन्।
त्यस्तै गरी तपाईँको चाहिँ सागादावा भन्छ, जुन तपाईँले तिनवटा चाहिँ घटनाक्रम हुन्छ भन्ने खालको कुराहरू जोड्नुभयो। त्यसमा तपाईँको चाहिँ सागादावाको पनि विशेष मध्य महिनामा चाहिँ मध्य महिनालाई मात्र सागादावाको रूपमा चिनिन्छ। सागादावा एक दिनको रूपमा मात्र मान्छेहरूले बुझिएको छ।
यस्तो हो, यो हाम्रो बुझाइमा कम हो। सागादावा भनेको विशेष त वास्तविकता भनेको एक महिना हिमालयन पात्रो अनुसारको चौथो महिनामा मनाउने, चौथो महिनाभरि मनाउने एउटा ऊ हो। क्रमित कालखण्डित रूपमा के भयो त भन्दा सागादावा चाहिँ पूर्णिमा र पूर्णिमाको अघिल्लो दिनलाई मात्र मनाउने त्यस्तो एउटा क्रमित रूपमा एउटा त्यो चाहिँ एउटा के त त्यसलाई चाहिँ एउटा नराम्रो अब एउटा विकृतिको रूपमा एक दिन मात्र सागादावा मनाउने, अरू चाहिँ सागादावा होइन भन्ने जस्तो पनि आयो। मैले अघि पनि जोड्न किन खोजेँ त भन्दा अघिकोलाई मैले अलिकति जोड्न खोजेँ। के छ त भन्दा यो दुईटा तरिकामा जस्तो कि हामीले एउटा प्रमाणित गर्नको निमित्त पनि दुईवटा अनुयायीहरूले हेर्दाखेरि जस्तो कि एउटा गिलासमा एउटा हामीले पानी राखेर हेऱ्यौँ भने जुन मान्छेले चाहिँ त्यसलाई पानीको रूपमा देख्छ होइन, माछाहरूले त्यसलाई घरको रूपमा सोध्छ होइन, त्यसलाई फेरि प्रेत भन्ने एउटा उसले हेऱ्यो भने त्यसलाई चाहिँ पिपको रूपमा देख्छ। यथार्थमा भएको सबैको देख्ने दृष्टिकोण फरक फरक हो। हुन त त्यो आफ्नो स्वभावमा त्यो आफ्नो सही छ। जस्तो कि माछाले पानीलाई घरको रूपमा देख्छ होइन, हामीले पानीलाई पानीकै रूपमा देख्छौँ भने प्रेतले त्यसलाई पिपको रूपमा देख्छ। त्यो आफ्नो ठाउँमा आफ्नो यथार्थमा सबै के छ त भन्दा त्यो प्रमाण छ, प्रमाणजन्य छ। त्यस्तै सागादावा र वैशाख पूर्णिमाको उसमा देख्दा पनि त्यस्ता अनुयायीहरूको रूपमा हेर्ने हो भने सागादावा र वैशाख पूर्णिमा चाहिँ जे होस् यसमा विवाद छैन, यो दुइटै यथार्थमा चाहिँ ठिक छ भन्ने हो।
त्यो त तपाईँको थ्योरी भन्नुहोस्, प्रिन्सिपल भन्नुहोस्, एप्रोच भन्नुहोस्, पर्सपेक्टिभ भन्नुहोस्, आफ्नो बुझाइअनुसार बुझ्ने भयो र कसरी बुझायो कसरी बुझ्यो भन्ने खालको कुराहरू भयो। तर तपाईँको यो सागादावा महिनामा खास विशेष गरी बौद्ध धर्मावलम्बीहरू जस्तो चाहिँ तपाईँको चाहिँ बुद्धको फलोवरहरूले चाहिँ कस्तो खालको चाहिँ जीवनशैली अप्नाइरहेको हुन्छ, कसरी यसलाई चाहिँ लिइरहेको हुन्छ कि यसको महत्त्व के छ?
विशेष अब सागादावा एक महिनामा अब वास्तविक अहिले पछिल्लो कालखण्डमा आएर के भयो त भन्दा सागादावालाई चाहिँ विशेष मान्छेहरूले एउटा कुरा गर्ने, स्तूप परिक्रमा गर्ने मात्रको एउटा विविध त्यस्तोमा मात्र लग्यो। वास्तविक सागादावा भनेको चाहिँ त्यसरी मनाउने एउटा सागादावालाई पनि एउटा पर्वको रूपमा मानियो भनौँ होइन। सागादावालाई पर्वको रूपमा मान्दा पनि त्यसलाई चाहिँ के गरियो त भन्दा एउटा एक दिनको स्तूप परिक्रमा गर्ने एउटा चाहिँ पर्वको रूपमा मानियो। वास्तविकता चाहिँ त्यो होइन। के हो त भन्दा सागादावामा विशेष चाहिँ हामीले गुम्बाहरूमा पनि अथवा विशेष गुम्बा र हिमालयन बौद्ध धर्म मार्गीहरूले विशेष मान्ने तरिका पहिला के थियो त भन्दा पहिला चाहिँ उनीहरूले पञ्चशील मात्र नभएर अष्टशीलका सिद्धान्तहरूको पालना गर्ने एक महिनासम्म, अनि त्यहाँबाट विशेष चाहिँ त्यसलाई चाहिँ त्यहाँबाट उनीहरूले चाहिँ आफू समता र विपश्यनाको ध्यानमा बस्ने, त्यसपछि पनि ठुल्ठुलो एक महिनाको ठुलो गुफाहरू बस्ने, त्यस्ताहरू क्रम चाहिँ पहिला सागादावाको विशेष उसमा थियो। एक्चुअली यो महिनाभरिमा अरू हाम्रो चाहिँ के अरे अन्य हिमाली भेगमा हेर्ने हो भने जस्तो सिक्किममा हेरियो भने एक महिनासम्म त्यहाँ कुनै पनि मांसाहारीको के बेचबिखनमा नै रोक लगाइएको घटनाहरू पनि छ। त्यस्तोहरू छ भने त्यो एक महिनासम्म बौद्ध धर्म मार्गीहरूले पनि होइन पहिला त्यस्तो कुनै व्यक्तित्वले आफ्नो स्वास्थ्यको यथा स्वास्थ्यको कारण राख्दै त्यस्ता चाहिँ मांस सेवन गर्थे भने पनि अथवा मदिरा सेवन गर्थे भने पनि विशेष यो महिना सागादावाको एक महिनासम्म चाहिँ छोड्ने एउटा चलन छ होइन।
जस्तो यसलाई तपाईँको श्वेत महिना होइन भन्छन् र यसमा चाहिँ तपाईँको चाहिँ मान्छेहरू चाहिँ अलिकति अरू महिनाहरूभन्दा अरू समयभन्दा अलिक फरक खालका चाहिँ जीवनशैली व्यतीत गरिरहेका हुन्छन्। तपाईँको खानपानदेखि लिएर हरेक कुरामा चाहिँ अलिक फरक खालको हुन्छ नि। तपाईँको चाहिँ फास्टिङ त हुँदैन, तर पनि कतिपय चिजहरू नखाने, जस्तो तपाईँको चाहिँ मद्यपान धुम्रपानदेखि लिएर तपाईँको चाहिँ मांसाहारी नहुने सम्मको कुराहरू छन्।
यो यस्तो हो, किन भन्दा यसमा एउटा धार्मिक व्यक्तित्वहरूको जस्तो त्यो कम्युनिस्ट व्यक्तित्वहरूले पनि मान्छन्, धार्मिक व्यक्तित्वहरूले पनि मान्ने क्रम हो। कसरी त भन्दा एउटा कम्युनिस्टको चाहिँ ठुलो नेतृत्वको जन्म हुँदा होइन उसको मृत्यु हुँदा त्यसलाई चाहिँ हामीले एउटा विशेष दिन भनेर मान्ने क्रम त्यता पनि छ। त्यसलाई चाहिँ के हो त भन्दा त्यस्तै भगवान् गौतम बुद्धको यो सागादावा, विशेष सागादावामा चाहिँ सागादावा विशेष एउटा बुद्धको मात्र नभएर जति पनि बुद्धहरू जन्मिएको महिना पनि सागादावा हो। त्यो भएको कारणले गर्दा जति पनि बुद्धहरूले परिनिर्माण गरिएको
जस्तो हामीले शाक्यमुनि गौतम बुद्ध भनेर बुझ्छौँ, जो 2562 वर्ष अगाडि जन्मिएका, त्योभन्दा अगाडि कस्तो कस्तो खालको बुद्धहरू थियो?
अब ककन मुनि बुद्धदेखि लिएर गएर चाहिँ त्यस्ता बुद्धहरू, भगवान् गौतम बुद्ध, शाक्यमुनि बुद्ध चाहिँ चौथो बुद्ध पनि हो, बुद्ध पनि हो।
हजुर, चौथो बुद्ध हो। तर त्योभन्दा अगाडिको बुद्धहरू त सामान्य मान्छेहरूले, अक्सर मान्छेहरूले त बुझेका छैनन् नि।
र यस्तो हो, के छ त भन्दा यो यसरी पनि बुझ्न सकिन्छ।
हजुर।
जस्तो कि प्रभाव कसको चाहिँ अनुयायीहरूमा प्रभाव कसको बढी पर्यो त्यो पनि हो। जस्तो कि नेपालमा राजाहरूकै कुरा गर्ने हो भने पनि धेरै राजाहरू जन्मिए नि, जन्मिने बेलामा शाहवंशी पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्नु, त्यो चाहिँ एउटा चाहिँ के भने प्रभाव बढी भयो। त्यसमा चाहिँ त्यो दोस्रोमा गएर चाहिँ राजा महेन्द्रले चाहिँ आफ्नो देशलाई स्वाभिमानित मुलुक पुर्याउँदा चाहिँ उनी देशको चाहिँ राजाहरूमध्ये पनि एउटा उस भयो। बुद्ध
भन्नु मतलब लिडर तपाईँको समयले परिस्थितिले जन्माउने हो भन्दा मिल्छ।
परिस्थितिले जन्माउने त्यस्तो भन्दाखेरि लगभग फरक नहोला। तर पनि के हो त भन्दा भगवान् गौतम बुद्धले बुद्धभन्दा अगाडि पनि बौद्ध धर्मको चाहिँ भएको थियो होइन। बुद्ध धर्मलाई यो संसारमा नभएकै हो भन्न चाहिँ मिल्दैन नि। तर पनि के हो त भन्दा भगवान् गौतम बुद्धले सबै प्राणीहरूको हितको निमित्त बुद्ध धर्मको चाहिँ प्रचार प्रसार गर्नुभएको र बुद्ध धर्मको चाहिँ एउटा ठेस निचोड निकाल्नु भएकोले चौथो बुद्ध अथवा शाक्यमुनि बुद्धलाई चाहिँ संसारमा चाहिँ सबैले चिनेको कारण हो। त्योभन्दा अगाडि चाहिँ बुद्धहरू हुँदै नभएको भन्ने पनि होइन। र फेरि मैले के चाहिँ जोड्न खोजेँ त भन्दा विशेष सागादावा भनेको चाहिँ अब यस कल्पलाई, यो कल्पलाई चाहिँ के भनिन्छ भने भद्रकल्प पनि भनिन्छ होइन। भद्रकल्प भन्नुको कारण चाहिँ के हो त भन्दा यो कल्पमा हजारवटा बुद्धहरू जन्मिने भएको कारणले गर्दा यसलाई भद्रकल्प पनि भनिएको हो। र यो भद्रकल्प अनुसारको यो सागादावा पनि त्यसमा नि लगभग मेल खान्छ। कसरी त भन्दा यो भद्रकल्पमा चाहिँ हजारौँ बुद्धहरू जन्मिने भनिन्छ। हजारौँ बुद्धहरू जन्मिने क्रम जति पनि बुद्धहरू जन्मिने चाहिँ यो भद्रकल्पमध्येको यो विशेष सागादावाको चौथो महिना होइन, सरी टिबेटन पात्र अथवा हिमालयन पात्र अनुसारको चौथो महिनामा चाहिँ के छ त भन्दा यो चाहिँ एउटा चाहिँ भद्रकल्प अनुसार मेल खाने एउटा महिना पनि हो। त्यो महिना अनुसार चाहिँ के छ त भन्दा त्यो महिनामा चाहिँ हजारौँवटा बुद्धहरू जन्मिने भएको कारणले पनि यो विशेष चाहिँ अरू महिनाहरूभन्दा यो महिना फरक भएको पनि हो।
जस्तो तपाईँको बुद्धहरू तपाईँको जस्तो जन्मिनेहरू भइरहेको हुन्छ होइन, बुद्धहरू कसरी जन्मिन्छन्?
वास्तविकता हामीले यस्तो हो, हामीले जसरी मानव चोलामा हामी मानिसहरू को जन्म भएको जस्तै बुद्धको जन्म चाहिँ त्यसरी हुने हो भन्ने चाहिँ वास्तविकता होइन। के छ त भन्दा भगवान् गौतम बुद्धको जन्म बुद्धत्व प्राप्त गर्नको निमित्त चाहिँ बुद्धको जन्म यति बेला हुन्छ कि बुद्धको जन्म हुने भनेको चाहिँ अब यसमा के छ त भन्दा जति बेला उसले क्लेश आवरण र क्लेश र विद्या आवरण दुईटा आवरणहरूको नष्ट गरेको दिन त्यसको एक क्षणिक पश्चात चाहिँ भगवान् बुद्धको चाहिँ जन्म हुन्छ।
हजुर।
उसले चाहिँ बुद्धत्व प्राप्त गर्छ। बुद्धत्व प्राप्त भनेको नै बुद्ध जन्मिएको हो होइन। अहिले अब के छ त यसमा अलिकति ऊ पनि आउला, अघि पनि मैले जोडेँ, किन भन्दा शाक्यमुनि बुद्धलाई चाहिँ कतिले भन्छन् लुम्बिनीमा जन्मिने बेलामा चाहिँ ऊ बुद्ध होइन, उसले चाहिँ बुद्धत्व प्राप्त गरिसके पश्चात चाहिँ ऊ बुद्ध हो भन्ने एउटा मान्यता पनि छ। त्यो मान्यता भन्दा पनि के हो त भन्दा बुद्ध शाक्यमुनि बुद्ध चाहिँ बुद्धको जीवनीसित हेर्ने हो भने शाक्यमुनि बुद्धको चाहिँ जीवनसित हेर्ने हो भने त्यो नेपालको विभिन्न कालखण्डमा चाहिँ हामीले थाहा पाएको कुरा पनि हो। जस्तो कि नवबुद्धको इतिहासहरू हेर्ने हो भने पनि होइन, नवबुद्धको इतिहास हेऱ्यौँ भने चाहिँ त्यो बुद्धको कालखण्डमा चाहिँ जोडिएको छ। जस्तो कि त्यो चाहिँ 600 6000 वर्ष पहिला चाहिँ जसरी चाहिँ अहिलेको नवबुद्धको त्यो स्थानमा चाहिँ शाक्यमुनि बुद्धको चाहिँ पहिलो त्यहाँ जन्म भएको छ, त्यहाँ चाहिँ बुद्धको पहिलो जन्म भएको छ भन्ने पनि छ। त्यो कालखण्डमा भगवान् गौतम बुद्धलाई बोधिसत्वको मन बोधिचित्त चाहिँ त्यहाँ स्थापित भएको भन्ने पनि एउटा घटना छ। किन भन्दा त्यहाँ जन्मिने क्रममा चाहिँ के छ त भन्दा भगवान् गौतम बुद्धको चाहिँ त्यहाँ जुन भोको बाघिनीहरू देखेको, त्यो भोको बाघिनीहरू देख्ने क्रममा चाहिँ अनि भगवान् गौतम बुद्धलाई चाहिँ महाकरुणा जागेको होइन। त्यहाँ महामानव
जुन गौतम बुद्ध नभइकन अर्को बुद्ध थियो,
त्यति बेला उहाँ बुद्धै हो भन्न चाहिँ हामीले भनेका छैनौँ भने त्यति बेला चाहिँ उहाँ बोधिसत्वको रूपमा हुनुहुन्थ्यो, जस्ट
बुद्धत्व प्राप्त गरेको व्यक्तित्व हुनुहुन्थ्यो।
बुद्धत्व प्राप्त गर्ने सिलसिलामा हुनुहुन्थ्यो भनौँ, सिलसिलामा हुनुहुन्थ्यो।
ए हजुर।
र त्यति बेला त्यो क्रममा चाहिँ अनि भगवान् गौतम बुद्धले चाहिँ आफ्नै शरीरलाई चाहिँ दान दिएर होइन, बाघिनीलाई दान दिएर चाहिँ पञ्च डम्बरहरू, पाँचवटा डम्बरहरूलाई चाहिँ बचाएर बाघिनीलाई त्यो आफ्नो शरीरको सम्पूर्ण मासुहरू दिइसके पश्चात त्यहाँबाट के बाँकी बचेका अवशेषहरू भन्दा उहाँका शरीरहरूले चाहिँ बनिएको स्तूप भनेको चाहिँ अहिले नवबुद्धको स्तूप,
काभ्रेमा स्थित नमोबुद्ध जुन हामीले चिन्छौँ, देख्छौँ।
नवबुद्धको चाहिँ नमो बुद्धको स्थापित चाहिँ त्यसरी भयो।
हजुर
त्यो चाहिँ के छ त भन्दा गौतम बुद्धको चाहिँ त्योभन्दा पहिलाका जुनीहरूको इतिहासहरू हेरियो भने त्यस्ता छन्। त्यो क्रममा चाहिँ त्यहाँबाट भगवान् गौतम बुद्धले चाहिँ अब के अरे तुषिता भन्ने स्थानमा चाहिँ बुद्धत्व प्राप्त गरेर चाहिँ अनि मायादेवीको कोखमा चाहिँ गर्भाशयमा बसेको चाहिँ सागादावाको विशेष चाहिँ पूर्णिमाको दिन चाहिँ पूर्णिमालाई चाहिँ तीन दिवस त्रिपक्षीय दिवस पनि मानिन्छ।
हजुर।
त्यसलाई चाहिँ
त्रिसंयोग भन्दा ठिक होला।
त्रिसंयोग, जस्तो कि त्रिसंयोगमा चाहिँ भगवान् गौतम बुद्ध चाहिँ आफ्नो आमाको गर्भाशयमा बसेको दिन, बुद्धत्व प्राप्त गरेको दिन र बुद्धले परिनिर्वाण गरेको दिन चाहिँ सागादावाको विशेष पूर्णिमाको दिनलाई मानिन्छ भने सप्तमीको दिनलाई चाहिँ बुद्ध जन्मिएको दिन हो भनेर भनिन्छ। त्यसरी मानिएको क्रम छ। त्यो मान्ने क्रममा अलिकति त्यो चाहिँ के छ त भन्दा भगवान् गौतम बुद्धले तुषितामा बुद्धत्व प्राप्त गरिसके पश्चात भगवान् गौतम बुद्धले लुम्बिनीमा चाहिँ के गरिएको त भन्दा बुद्धले लीला मात्र देखाउनु भएको हो होइन। त्यो भएको कारणले गर्दा पनि के छ त भन्दा बुद्ध लुम्बिनीमै जन्मिएको हो भनेर पनि हामी महायानी बौद्ध धर्म मार्गीहरूले चाहिँ प्रष्ट रूपमा बुद्ध लुम्बिनीमै जन्मिएको हो भनेर प्रमाणित गर्न सक्छौँ। त्यो एउटा उपाय पनि छ। किन भन्दा बुद्ध लुम्बिनीमा जन्मिने बेलामा नि ऊ बुद्धत्व प्राप्त गरिसकेको र उसले बुद्धको लीला देखाएको मात्र कारण भएको कारणले गर्दा चाहिँ बुद्ध शाक्यमुनि बुद्ध चाहिँ लुम्बिनीमै जन्मेको हो भन्ने एउटा प्रमाणित गर्ने शैलीहरू छ। त्यसमा चाहिँ के छ त भन्दा अब थेरवाद, महायान र वज्रयान त्यो तिनवटाको चाहिँ बुझाउने तरिका, बुझ्ने तरिका फरक फरक मात्र हो। के छ त भन्दा जस्तो बुद्धले बुद्धत्व प्राप्त गर्ने बेलामा कतिले के भनेका छन् त भन्दा बुद्धले बुद्धत्व प्राप्त गर्ने बेलामा बुद्धत्व प्राप्त गर्ने स्थान चाहिँ कतिले के भनेका छन् त भन्दा त्यो बुद्धगयामै हुनुपर्छ भनेका छन् होइन। कतिले एउटा केही यानहरूले त्यो बुद्धत्व बुद्धगयामै हुनुपर्छ भनेको छ, त्यो जुन अहिले गयामा पर्छ। कति बुद्ध धर्ममार्गीहरूले चाहिँ होइन त्यस्तो हुनु पर्दैन, त्यो बुद्धगयामै हुनु पर्दैन, बुद्धगया भनेको चाहिँ गयामै हुनुपर्छ भन्ने पनि छैन भन्ने छ। किन त भन्दा बुद्धत्व प्राप्त गर्दाखेरि जति बेला बुद्धको जन्म, अघि पनि तपाईँले सोध्नुभयो, बुद्ध चाहिँ के अरे बुद्धको चाहिँ जन्म कति बेला हुन्छ त भन्दा बुद्धले जति बेला क्लेश र जुन विद्या आवरण त्यो दुईवटा नष्ट गर्दा चाहिँ बुद्धले बुद्धत्व प्राप्त गर्ने हो। जुन वज्रयान अनुसार चाहिँ बुद्धत्व प्राप्त गर्नको निमित्त ऊ चाहिँ गयामै पुग्नुपर्छ भन्ने पनि छैन, गयाको बुद्ध गयामै पुग्नुपर्छ भन्ने छैन।
तपाईँले यसो भनिरहँदा जस्तो तपाईँको चाहिँ जस्तो जुन हामीले गौतम बुद्ध भनेर चिन्छौँ, जुन बुद्ध धर्मको प्रणेताको रूपमा संसारभर चिनिन्छ, हामीले लिन्छौँ, उहाँको जन्म लुम्बिनी भएको, उहाँले ज्ञान प्राप्त तपाईँको चाहिँ बोधि गयामा जुन इन्डियामा छ त्यहाँ भएको, यो निर्विवाद कुरा भयो, सबैले थाहा भएको कुरा भयो। तर अब तपाईँको चाहिँ जुन जन्मिने बुद्धहरू छन् नि, त्यो कहाँ जन्मिन्छन्, कुन ठाउँमा ज्ञान प्राप्त गर्छन् भन्ने कुरामा चाहिँ यो तिनवटा स्कुल अफ थट छ नि, तपाईँको महायान, थेरावाददेखि लिएर तपाईँको चाहिँ होइन तिनवटा छ नि, वज्रयान, यिनको चाहिँ यही कुरामा कन्ट्राडिक्सन हो।
हजुर, होइन, त्यसमा के खासै वास्तविकता यो मैले त्यसलाई फेरि पनि जोडेँ है त।
के हो खास?
किन त भन्दा जुन व्यक्तित्वले बुद्धत्व प्राप्त गर्ने भनेको उसित भएको क्लेश र उसित भएको विद्या आवरणलाई नष्ट गर्नु, दमन गर्नु, सिद्ध्याउनु हो। त्यति बेला चाहिँ उसले बुद्धत्व प्राप्त गर्ने हो। आफूसित नभएको आफूसित भएका नराम्रा चिजहरू, नराम्रा क्लेशहरूलाई नष्ट गर्दा चाहिँ उसले बुद्धत्व प्राप्त गर्ने हो, हैन। बुद्ध जन्मिने पनि नेपाल जुन लुम्बिनी वरिपरिका जति पनि बुद्धहरू,
यसमा समय परिस्थितिको भूमिका के हुन्छ?
समय परिस्थितिको भूमिका पनि वास्तविक चाहिँ ठाउँ अनुसार चाहिँ अब के छ त भन्दा सबै बुद्धत्वहरू चाहिँ लगभग क्षेत्री कुल अथवा ब्राह्मण कुलमै जन्मिनुपर्छ भन्ने पनि छ।
समय परिस्थिति ठाउँ अनुसारको चाहिँ के हुन्छ?
त्यो चाहिँ अब थेरवाद र हाम्रो चाहिँ मायान अन्तर्गत पनि मायान ट्रेडिसन, वज्रयानमा नमिसेको मायान ट्रेडिसनले भन्दा चाहिँ के छ त भन्दा त्यो चाहिँ बुद्धहरू त्यस्ता कुलमा जन्मिनुपर्छ, त्यो समयमा जन्मिनुपर्छ। अब चाहिँ लगभग अब यो अन्त भगवान्को शाक्यमुनि बुद्धको अन्त सिद्धिसकेपछि, उहाँको कालखण्ड, उहाँको समय सिद्धिसकेपछि चाहिँ मैत्री बुद्धको स्थापित हुन्छ भन्ने चाहिँ छ। तर पनि के छ त भन्दा वज्रयान अन्तर्गत चाहिँ अब यो बुद्धत्व प्राप्त गर्ने समय, बुद्धत्व प्राप्त गर्ने स्थान र बुद्धत्व प्राप्त गर्ने बुद्ध जन्मिने समय चाहिँ फरक छ। कसरी त भन्दा उसको घर, उसको शरीरमा जसरी उत्पन्न क्रम र समापन क्रमको उत्पत्ति हुन्छ त्यति बेला बुद्धको पहिलो जन्म त्यहाँ भएको मानिन्छ, हैन। मायान अन्तर्गत के अरे वज्रयान अन्तर्गत गइयो भने, वज्रयान अन्तर्गत नै गइयो भने बुद्धत्व प्राप्त गर्नको लागि बुद्धगया पुग्नुपर्छ भन्ने पनि छैन। जस्तो कि कुनै पनि व्यक्तित्वले एउटा समाधिमा बसेर, बौद्धमै बसेर किन नहोस्, नवबुद्धमै बसेर किन नहोस्, अनि चाहिँ स्वयंमै बसेर किन नहोस्, उसले आफ्नो क्लेशलाई र उसको आफ्नो विद्या आवरणलाई चाहिँ नष्ट दमन गर्न सक्यो भने उसले त्यति बेला चाहिँ बुद्धत्व प्राप्त गरेको मानिन्छ। बुद्धत्व प्राप्त गरेको चाहिँ अवस्था त्यति बेला त्यसलाई चाहिँ बुद्धत्व प्राप्त गर्ने स्थानको रूपमा अथवा बुद्धत्व प्राप्त गर्ने वज्र आसनको रूपमा चाहिँ उसलाई त्यो स्थान, त्यो पीठलाई चाहिँ मानिन्छ। र यो अब सागादावाकै विशेषमा चाहिँ के छ त भन्दा त्यस्ता चारवटा विशेष तिथिहरू पनि यो सागादावा महिनाभित्र नै पर्ने। र अर्को सम्भवतः के छ त भन्दा सम्पूर्ण बुद्धहरूको जन्म पनि सागादावाकै महिनाभित्र पर्ने भएको कारणले गर्दा पनि यो महायान अन्तर्गतको हिमालयन पात्रो अनुसार यो चौथो विशेष चौथो महिनालाई चाहिँ सागादावा मानिएको। यो सागादावामा चाहिँ अब फेरि विशेष कार्यहरू पनि छन्, हैन। तिनीहरूलाई चाहिँ हामीले कस्तो रूपमा सोच्न सक्छौँ त भन्दा त्यहाँ चाहिँ अरू बेलामा गरेको पुण्य भन्दा पनि यो महिनामा गरेको पुण्य चाहिँ दोब्बर हुनेछ भनेको छ, हैन, डबल हुने भनेको छ। जस्तो कि अरू बेलामा हामीले एक कुरा गर्नु र सागादावामा चाहिँ गऱ्यो भने त्यसमा चाहिँ अब त्यहाँ डबल भन्दा पनि दसौँ लाख गुणा चाहिँ बढी हुने भनेको छ। अब अरू बेलामा एउटा दीप प्रज्वलन गर्नु, दीप बाल्नु, अनि सागादावामा एउटा दीप बाल्नु, त्यसमा चाहिँ विशेष छ। अरू बेलामा एक दिन हामीले चाहिँ हामी शाकाहारी बन्नु र सागादावामा विशेष एक दिन शाकाहारी बन्नु, त्यसमा चाहिँ विशेष त्यसले चाहिँ दसौँ लाख गुणा चाहिँ बढी फाइदाहरू पनि जोड्ने भएकोले यो सागादावाको चाहिँ विशेष। र सागादावालाई नेपालीमा हामीले भन्दाखेरि श्वेत महिना, सेतो महिना अथवा त्यसलाई यसरी विभाजित पनि गर्न सकिन्छ, यसरी व्याख्या पनि गर्न सकिन्छ र यो यथार्थ भएको महिना पनि हो।
जस्तो तपाईँ स्वयं लामा हुनुहुन्छ, भिक्षु हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ यो महिनामा जुन अहिले तपाईँको सागादावा भइरहेको छ होइन, यो यतिखेर चाहिँ तपाईँहरू के गर्नुहुन्छ खास विशेष तपाईँहरूको भूमिका के फरक हुन्छ कि अथवा सामान्य अवस्थाकै हुन्छ?
सामान्यभन्दा पनि अरू भिक्षुकहरूको अरू जीवनीहरूभन्दा भिक्षुको जीवन अब असाधारण, अरूले भन्दा राम्रो जीवन नै हो। त्यसमा के छ त भन्दा भिक्षुकहरूले सम्भवतः यो महिना अथवा सागादावाको विशेष समयमा चाहिँ हामीहरूले विभिन्न ठुला ठुला मलमहरू गर्ने, प्राणीदानहरू गर्ने, अनि त्यसमा चाहिँ एक्चुअली अरूहरूको प्राणी हितमै लगाउने। अब सबै भिक्षुकहरूले गर्ने त प्राणीहित नै हो होइन, तर पनि सबै समय छ उसले प्राणीहितको लागि दिन सक्छ भन्ने पनि हुँदैन।
हजुर।
र यो महिना विशेष यो महिनामा चाहिँ अनि भिक्षुकहरूले भनेको चाहिँ आफ्ना शीलहरूमा कठोर, आफ्ना शीलहरूमा चाहिँ कुनै पनि शीलहरूलाई भङ्ग नगरिकन शीलमा रहन चाहिँ भिक्षुकहरूले त्यसरी बस्ने भनेको छ। र त्यसमा पनि अनि अरू त्योभन्दा बाहिर अरू कुराहरू चाहिँ के छ त भन्दा हामीले ठुल्ठुला प्राणीदान मलमहरू गर्नु, हैन, मलम पाठहरू गर्नु, ठुल्ठुला चाहिँ सङ्घहरू जम्मा हुनु, त्योबाट पनि एउटा प्राणीदान गर्नु, अनि ठुल्ठुला सङ्घहरू जम्मा गरेर चाहिँ त्यसमा चाहिँ विशेष तर्कशास्त्रहरू गर्नु, हैन, शास्त्रमा लगेर त्यसलाई तर्क भन्ने बित्तिकै वाद विवाद भन्ने छ, हैन, वाद विवादहरू जस्तो गर्नु, वाद विवाद पनि एउटा धर्मको विषयमा वाद विवादहरू गर्नु, जस्तो बिचमा तर्कशास्त्र गर्नु, ती तर्कशास्त्रहरू चाहिँ पनि एउटा धर्ममा रहेर, एउटा धर्मको विषयमा रहेर, एउटा नियममा रहेर चाहिँ हामीले तर्कशास्त्र गर्ने एउटा नियम त्यस्तोहरू पनि छ।
लामाहरूको बिचमा, भिक्षुहरूको बिचमा हो।
अब यो विशेष चाहिँ अनि अब हाम्रो बौद्ध धर्मका भिक्षुकहरूसँग पनि एउटा सङ्घ एउटै ठाउँमा स्थापित भएर तर्कशास्त्रहरू गर्ने र शील र समाधि अनि पञ्चशील र अष्टशीलका शीलहरूमा अनि फेरि भिक्षुकहरूमा भएका 253वटा नियमहरूमा पालना गरेर बस्ने चाहिँ विशेष महत्त्व चाहिँ त्यसरी बस्छन् उनीहरू।
जस्तो 253वटा नियमहरू पालन गर्ने अथवा त्यो शील लिएको जुन भिक्षुहरू हुन्छ तिनले यो समयमा चाहिँ यो पुनर्विचार गर्न नसकिने हो, शील तोड्न अथवा चाहिँ कायम राख्नलाई?
यस्तो हो, उनीहरूले त्यति बेला के छ त भन्दा विशेषतः तोड्ने भन्दा पनि कुनै पनि भिक्षुकले शील तोडिसकेपछि ऊ भिक्षुक हुँदैन, होइन। यसलाई चाहिँ उनीहरूले कठोर रूपमा, कठोर भावना, अब त्यसमा 253वटै नियममा ऊ दिनका दिन बस्न सक्छ, 253वटा नियममा नै ऊ बिहानदेखि बेलुकासम्म बस्न सक्छ भन्नु चाहिँ अलि हामीले बस्न सक्छ भनेर भन्न पनि सक्दैनौँ, किन कुनै नियमहरू ऊ बिहानदेखि बेलुकासम्म उसको भङ्ग भइराखेको अवस्था पनि हुन्छ। भङ्ग मिन्स अब सानातिना नियमहरू त्यसलाई चाहिँ त्यस्तो भएको हुन्छ। र मेन भिक्षु भएका ठुला ठुला त्यसमा पनि नियमहरू छन्, त्यस्ता नियमहरूमा चाहिँ उसको आफ्नो जिउ ज्यानै गए पनि कठोर रूपमा चाहिँ रहन सक्नु, त्यो चाहिँ यो सागादावा विशेष रूपमा मानिन्छ। र नयाँ स्थापित हुने सङ्घहरू पनि, भिक्षुकनीहरू पनि विशेष यो महिनामा फेरि पनि हाम्रो सङ्घयानमा चाहिँ इन्ट्री गर्ने, त्यसमा चाहिँ पस्ने भएकोले पनि यो महिना चाहिँ विशेष मानिन्छ। यो महिनामा चाहिँ विशेष अब त्यस्ता पुण्यकर्म पनि अरूको भन्दा अरू महिनाको दाँजोमा चाहिँ विशेष भएको कारणले गर्दा पनि यो सागादावालाई चाहिँ यसरी मानिएको।
सागादावालाई यो नेपालमा त विशेष गरी तपाईँको मनाइरहेकै हुन्छ होइन, विदेशतिर के छ?
विदेशतिर पनि अब प्राय हाम्रो चाहिँ पाल नालन्दाबाट आएको महायान बुद्धिज्मलाई फलो गर्ने त्यस्ता व्यक्तित्वहरूले लगभग यो सागादावालाई पनि विशेष मानिराखेकै अवस्था छ, जस्तो कि अब हाम्रो चाहिँ महायान अन्तर्गतका चाहिँ ठुल्ठुला र यो महायान अन्तर्गतको हिमालयन पात्र स्वीकार्ने बुद्धिस्टहरूले यसलाई विशेष सागादावालाई चाहिँ देश विदेशमा पनि मनाएको अवस्था छ।
जस्तो समयमा समाजमा तपाईँको बदलावहरू आइरहेको छ, त्यो अनुसार सँगसँगै तपाईँको यस्तो जुन दर्शन अनुसारको जुन तिथिहरू छन् होइन, मितिहरू छन्, जसलाई चाहिँ तपाईँको चाहिँ पर्वको रूपमा मनाइरहेको हुन्छ, एउटा सांस्कृतिक रूपमा लिएको हुन्छ, मान्छेहरूले त्यो सिकिएको व्यवहारलाई तपाईँको चाहिँ व्यवहारिक रूपमा उतारिरहेको हुन्छ। यस्तो अवस्थामा तपाईँ कस्तो खालका चाहिँ बदलावहरू देख्नुहुन्छ अहिले?
यस्तो हो, अब हामीले नै देख्ने हो भने पनि तपाईँ पनि जानुहुन्छ होला सागादावाको हाम्रो पूर्णिमाको दिन अथवा पूर्णिमाको अघिल्लो दिन हामी बौद्ध स्वयम्भू परिक्रमा गर्ने मान्छेको भिड लाग्छ।
हजुर।
भिड लाग्ने क्रममा पनि त्यहाँ कतिले पर्वको रूपमा पनि सोचेर आएका छन्, कति केटाकेटीहरू चाहिँ त्यहाँ भेटघाट गर्ने क्रममा पनि आएको छ। त्यो चाहिँ के छ त भन्दा अहिले पछिल्लो कालखण्डमा आएर चाहिँ धर्ममा केही विकृति ल्याउने तत्त्वहरूको पनि जन्म भएको कारणले गर्दा त्यो चाहिँ एउटा पर्वको रूपमा त्यसरी आएको हो। यो पछिल्लो कालखण्डमा बुद्ध धर्मका सिद्धान्तहरूलाई पनि हामी नेपालीहरूले बुद्धका सिद्धान्तहरूलाई पनि एकदम निगालेर नजिकैसँग एकदम गहिरो भाषामा हेऱ्यो भने बुद्ध धर्मलाई चाहिँ त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। र यो चाहिँ केही कालखण्ड र केही क्रमित रूपमा केही तिथिहरूलाई मात्र नभएर त्यो चाहिँ के छ त भन्दा बुद्ध जन्मिएको दिन चाहिँ के छ त भन्दा आफूले पनि सम्पूर्ण आफ्ना कार्य र आफ्ना चर्याहरूलाई चाहिँ बुद्धको जीवनीसित मिलाउन सक्नु, त्यो चाहिँ एउटा के भयो त भन्दा उसले आफ्नो जीवनलाई पनि बुद्ध धर्म र बुद्धसित चाहिँ ढाल्न सक्नु भनेको चाहिँ एउटा विशेष एउटा धर्मको चाहिँ दर्शन पनि भनिन्छ र धर्मलाई अभ्यास गर्ने एउटा तरिका पनि भनिन्छ।
हजुर।
र यो पछिल्लो कालखण्डमा आएर चाहिँ त्यस्ता विकृतिहरू आउनुमा चाहिँ के छ त भन्दा संस्कार, धर्म र संस्कारलाई एउटै हो भनेर खिचडी बनाउनेहरू पनि त्यस्तोको पनि पछिल्लो कालखण्डमा हेभी भएको कारणले गर्दा चाहिँ धर्म बिग्रिएर कतै धर्म र संस्कार एउटै हो भन्नेहरू त्यस्तो भएको कारणले गर्दा चाहिँ धर्ममा केही आँचहरू आउने क्रम चाहिँ भएको छ, त्यो देखिन्छ।
त्यो बुझाइले गर्दा त्यो देखिन्छ। कमलजी, हामी विश्रामतिर लाग्दैछौँ। दर्शकवृन्द, आज हामी साकादावाको सन्दर्भलाई पारेर संवाद गरिरहेका छौँ भिक्षु कमल भण्डारीसँग। उहाँसँगको संवादलाई विश्रामपछि जोड्ने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पुनः स्वागत छ। आज हामी सागादावालाई केन्द्रित गरेर भिक्षु कमल भण्डारीसँग संवाद गरिरहेका छौँ। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। जस्तो हामीले विश्रामभन्दा अगाडि पनि सागादावाको तपाईँको चाहिँ के गर्ने के नगर्ने विभिन्न कुराहरू विभिन्न पाटोहरूलाई केलाउने प्रयास गऱ्यौँ। जस्तो यसमा तपाईँको चाहिँ श्वेत महिना भन्छौँ होइन, यसलाई चाहिँ तपाईँहरूले अथवा यसरी बुझ्छौँ। यो तपाईँको यसमा कस्तो खालको कामहरू गर्नुपर्ने हुन्छ? जस्तो कर्म पनि कुशल कर्म अकुशल कर्म भन्छन्, कस्ता खालका कुशल कर्महरू गर्नुपर्ने हो, कस्ता गर्न नहुने हो, के हो खास यसमा?
यस्तो हो, हामीले सागादावाको विशेष महिनामा अरू बेलामा चाहिँ गर्नुहुन्छ, यो महिनामा चाहिँ गर्नु हुँदैन भन्ने पनि होइन।
हजुर।
के छ त भन्दा सम्पूर्ण प्राणीहरूले मानव विश्व जगतमा मानिस चाहिँ सर्वश्रेष्ठ प्राणी भएको कारणले गर्दा पनि सबै महिनाहरूमा चाहिँ नगर्दा नै राम्रो हो अकुशल कर्महरू।
हजुर।
तर पनि सबै समयमा सबै कालखण्डमा त्यस्ता कार्यहरू गर्न नसकेको र राम्रो कार्यहरू गर्न नसके पनि, चाहेर पनि नसके तापनि, जस्तो कि अब यो सागादावा अथवा विशेष भगवान गौतम बुद्धका चाहिँ जन्म भएका तिथिहरूमा अथवा भगवान गौतम बुद्धले चाहिँ बुद्धत्व प्राप्त गरेका तिथि अनि भगवान गौतम बुद्धले चाहिँ परिनिर्वाण गरेको तिथि र भगवान गौतम बुद्धले चाहिँ आफ्नो गर्भाशयमा बसेको तिथि र भगवान गौतम बुद्धले चाहिँ धर्मदेशना गरेका तिथि, त्यस्ता तिथिमा चाहिँ के हो त भन्दा भगवान लगभग हामीले गर्ने कुशल कर्म भनेको चाहिँ जुन शरीरबाट गर्ने प्राणी हत्या, व्यभिचार, चोरी त्यस्ता चिजहरू नगर्नु, अनि वचनबाट मानिसलाई कठोर शब्दहरू नबोल्नु, झुट नबोल्नु, अनि अब त्यसलाई चाहिँ नराम्रा त्यस्ता चाहिँ शब्दहरूलाई गरेर आफ्नो मात्र प्रशंसित व्याख्याहरू गरेर नबस्नुहोस्।
चाहेर पनि नसकेको,
त्यस्ता वचनबाट गरिने चारवटा, मनबाट चाहिँ अनि हामीले गरिने पाप तिनवटा पापहरू, जस्तो कि अरूको लागि अरूको परै पटक्कै नसोच्नु, अरूलाई नराम्रो नसोच्नु र अनि आफूमा मिथ्या दृष्टि जस्तो कि कर्मको फल नै छैन कि त्यस्ता चिजहरूलाई चाहिँ नआउने, त्यस्तो नसोच्ने वास्तविकता चाहिँ तिनवटा, शरीरबाट गरिने र वचनबाट गरिने र मनबाट गरिने त्यस्ता अकुशल कर्महरूलाई चाहिँ त्याग्न सकेर त्यस्तै चिजहरूलाई चाहिँ सागादावाको विशेष एक महिनासम्म प्राणी हत्या नगर्नु शरीरबाट, अनि चोरी नगर्नु, अनि व्यभिचार नगरेर त्यस्ता चिजहरू त्याग्नु चाहिँ सागादावाको विशेष
कसैले गरेको छ भने त्याग्नु पर्यो अथवा गर्दै गर्नु भएन, गरिरहेछ भने नि त्याग्नु पर्यो।
गर्दै गर्नु त्याग्नु पर्यो।
यसैको चाहिँ तपाईँको चाहिँ हजुर हजुर
कुशल कर्म र अकुशल कर्मलाई चाहिँ हामीले विशेष एक महिनासम्म चाहिँ त्याग्ने नगर्ने।
हजुर।
भिक्षुकहरूले चाहिँ लगभग यो 10वटालाई सम्भवतः अब सबै चिजहरू लगभग त्यागिसकेका नै हुन्छन् र गृहस्थी उपासक उपासिकाले पनि विशेषतः एक महिना
अब म प्रसङ्गलाई अलि फरक हिसाबले जोड्न चाहन्छु। जस्तो तपाईँहरू भिक्षु हुनुहुन्छ नि, तपाईँ जस्ता भिक्षुहरू जस्तो बौद्ध धर्मावलम्बीको चाहिँ फलोअर भइरहेछ, तपाईँहरू चाहिँ चेलाहरू हुनुहुन्छ होइन, गुरुहरू हुनुहुन्छ, त्यो हिसाबले तपाईँहरूको जिन्दगी कहाँसम्म कस्तो हुन्छ, कहाँ चाहिँ पुग्छन्, तपाईँहरू जस्तो मान्छेहरूको भविष्य के हुन्छ?
हामीले हाम्रो जीवन हाम्रो भविष्य पनि भन्दा पनि हामीले के छ त भन्दा बुद्ध धर्म मार्गीका भिक्षुकहरूले सङ्घहरूले के छ त भन्दा उनीहरूले अन्ततोगत उनीहरूको मुख्य योजना भनेको चाहिँ बुद्धत्व प्राप्त गर्नु नै हो, होइन?
हजुर।
सबै प्राणीलाई खुसी पार्नु नै हो, सबै प्राणीहरूको हित गर्नु नै हो, सबै प्राणीहरूको कल्याण गर्नु नै हो, होइन? हाम्रो
बुद्धत्व प्राप्त गर्न कति समय लाग्ने हो अथवा यसको टाइम फ्रेम हुन्छ केही निश्चित?
यस्तो हो, बुद्धत्व प्राप्त गर्नको निमित्त टाइम लाग्न धेरै लामो समय पनि लाग्न सक्छ। यसलाई एकदम छोटो क्षणिकमा पनि बुद्धत्व प्राप्त गर्न सकिन्छ, हैन। त्यो चाहिँ के छ त भन्दा सबै प्राणीहरूमा अब त्यो सबै प्राणीहरूमा बुद्धत्व प्राप्त गर्ने हेतु भएको कारणले गर्दा, जस्तो कि त्यो बुद्धत्व प्राप्त गर्ने समय चाहिँ कति लाग्छ त भन्दाखेरि हामीले दुईवटा गिलासमा पानी राख्यौँ, हैन।
हजुर।
एउटा गिलासमा चाहिँ फिल्टर भइसकेको पानी राख्यौँ, एउटा गिलासमा चाहिँ फिल्टर नभएको फिल्टर हुनुपर्ने पानी राख्यौँ, हैन। त्यो राख्दाखेरि शुद्ध पानी र अशुद्ध पानी, प्राणीहरू चाहिँ अशुद्ध पानी भयो, हैन, बुद्धत्व चाहिँ शुद्ध पानी भयो भन्दा त्यो फिल्टर गर्नलाई कति समय लाग्छ भन्ने हो। अब त्यो फिल्टर गर्ने शुद्ध पानी बनाएर फिल्टर गर्न चाहिँ अब कति टाइम लाग्छ त त्यो चाहिँ
त्यसको विधि छैन फास्ट ट्र्याकमा जाने, अलिक चाँडै हुने अथवा?
अब त्यो के छ त भन्दा त्यसमा यस्तो छ, त्यो पनि यानमै हामी जानुपर्ने हुन्छ।
हजुर।
जस्तो थेरवाद, महायान र वज्रयान, होइन। थेरवादतिर गयौँ भने चाहिँ अब हामीले कल्पज्ञा भनेको 100वटा कल्पहरू लाग्ने भनेको छ, होइन।
हजुर।
अब त्यसमा चाहिँ थेरवादहरू भयो भने त्यति लामो समय लाग्ने भनेको छ। अब महायान गयो भने कल्प ढामी सोम छोक छ भनेको छ। कल्प ढामी सोम भनेको चाहिँ अनगिन्ती तिन अनगिन्ती कल्पहरू भन्दा एक दश सय हजार भनेर चाहिँ हामीले 60 पुग्दा चाहिँ एउटा चाहिँ काउन्टलेस एउटा कल्पको चाहिँ स्थापित हुन्छ।
हजुर।
त्यस्तो चाहिँ त्यस्ता तिनवटा त्यस्तो स्थानमा चाहिँ बुद्धत्व प्राप्त गर्ने, त्यसरी चाहिँ बुद्धले चाहिँ त्यसरी के अरे पुण्य सम्भार र ज्ञान सम्भार गरेर चाहिँ त्यसरी बुद्धत्व प्राप्त गरिएको छ भन्ने छ। त्यसरी चाहिँ गर्नुपर्छ भन्ने एउटा चलन छ। अब फेरि महायान अन्तर्गतकै वज्रयानमा गइयो भने चाहिँ के छ त भन्दा वज्रयानमा चाहिँ छिटो बुद्धत्व प्राप्त गर्न सक्ने भन्ने छ।
हजुर।
त्यसमा चाहिँ के छ त भन्दा एउटा व्यक्तित्वले उसले अति कठोर तपस्या गर्न सक्यो भने यही जुनीमा गर्ने, हैन, यही जुनीमा बुद्धत्व गर्न सक्ने। त्यसले त्यो पनि सकेन भने पछि त्यो र मृत्यु पश्चातको फेरि पनि जन्म हुने क्रम भारदो अन्तर्भावमा चाहिँ अब बुद्धत्व प्राप्त गर्न सक्ने। त्यति पनि भएन, उसले त्यो पनि सकेन भने सातौँ जुनीसम्ममा बुद्धत्व प्राप्त गर्न सक्ने। त्यति पनि सकेन र ऊ आफ्नो शील र समाधि अनि आफ्नो चाहिँ सम्बरहरूमा नियम विपरीत गएन भने उसले 16औँ जुनीसम्ममा चाहिँ बुद्धत्व प्राप्त गर्ने भन्दा 16वटा लाइफभन्दा लगभग उसले एउटा लाइफ एउटा जन्ममा ऊ 50 वर्ष मात्रै बाँच्यो भने पनि 800 वर्षमा चाहिँ उसले बुद्धत्व प्राप्त गर्ने भयो 16 जुनीमा। मिन्स अब ऊ एउटा जुनी बराबर 50 वर्ष मात्रै बाँच्यो भने पनि उसले 50 वर्ष गन्दा चाहिँ 16 जुनीमा 50 गर्दा चाहिँ लगभग उसले 800 वर्षमा चाहिँ बुद्धत्व प्राप्त गर्ने भयो। अब उसले फेरि त्यही जुनीमा प्राप्त गर्यो भने बुद्धत्व प्राप्त गरेर उसले चाहिँ के भने क्षणिकमा एक सेकेन्ड एक क्षणिकमा पनि उसले बुद्धत्व प्राप्त गरेको अवस्थाहरू पनि छन्। त्यस्ता अवस्थाहरूमा चाहिँ हामीले अब एउटै जुनीमा बुद्धत्व प्राप्त गर्नेमा चाहिँ जसरी चाहिँ हाम्रो चाहिँ मिलारेपालाई लिन सक्छौँ, होइन। अनि फेरि चाहिँ आर्यभूमिको चाहिँ हामी गयौँ भने आर्यभूमिमा पनि त्यस्ता चाहिँ छन्। एउटै जुनीमा 6वटा भूमि पास गर्ने चाहिँ विरूपाहरू, मासेदी विरूपाहरूलाई लिन।
फेरि पुनर्जन्मको कुरा पनि हुन्छन् होइन, जस्तो रिइन्कार्नेसन भन्छौँ, यो चाहिँ कसरी भयो, के का आधारमा हुन्छ यो?
यो के छ त भन्दा नि हामीले त्यसलाई चाहिँ यसरी जोड्नुपर्छ। यो बुद्ध धर्ममा
हजुर, जस्तो टुल्कुको रूपमा चाहिँ तपाईँको चाहिँ परिचय दिइरहेको हुन्छ, टुल्कुको रूपमा घोषणा हुन्छन् गुम्बाहरूबाट।
यस्तो हो, यसलाई चाहिँ पुनर्जन्म र अवतारको रूपमा चाहिँ फरक छ। हामीले यसलाई फरक रूपमा देख्न सक्नुपर्छ। र के छ त भन्दा पुनर्जन्म भनेको जस्तो कि जुन चिजबाट जुन चिज उत्पत्ति गर्नुपर्ने हो त्यही चिजबाट चाहिँ मान्छेको उत्पत्ति हुन्छ, वस्तुको उत्पत्ति हुन्छ। जस्तो कि हामीले धान उत्पत्ति गर्नको निमित्त धान नै रोप्नुपर्छ, हैन। जस्तो हामीले सुन्तला उत्पाद गर्नु छ भने त हामीले सुन्तला नै रोप्नुपर्छ। त्यस्तै कि मानवको उत्पत्ति हुनको लागि पनि उसको नम्बर आयल विज्ञान चाहिँ मान्छेको पुरुष र महिला बिचको संयोग हुने क्रममा पहिलो जुनीको नमसेवा आयल विज्ञान चाहिँ आएर त्यसको मनमा चाहिँ रहने हो। त्यो भित्र त्यो पसिसकेपछि पुनर्जन्मको स्थापित हुन्छ हैन। पुनर्जन्म चाहिँ फेरि उसको पुनर्जन्म चाहिँ त्यसरी सुरुवात हुन्छ। त्यो तपाईँले पनि लिएको पुनर्जन्म हो, मैले पनि लिएको पुनर्जन्म।
जस्तो तपाईँहरू जस्तो साधारण भिक्षुहरू र टुल्कुमा के फरक हुन्छ?
खासै अब सबै मानवको दाँजोमा हेर्ने हो भने सबै उस्ता उस्तै नै हो हैन। यो के छ त भन्दा उनीहरूले पहिलो जन्ममा पूर्व जन्ममा गरेको कर्मलाई चिन्न सके, तपाईँ हामीले चिन्न सकेनौँ, फरक यति मात्र हो। पहिलो जुनीको कर्मलाई चिनेर चाहिँ उनीहरूले चाहिँ पहिलो जन्मको पुण्यलाई चिनेर चाहिँ त्यो पुण्यलाई फेरि सदुपयोग गर्न आउँदा चाहिँ के भयो त भन्दा उहाँहरू अवतारी हुनुभयो। पहिलो ज्ञानलाई चाहिँ चिन्नुभयो उहाँहरूले, हामीले वास्तविकता त्यो ज्ञानलाई चिन्न सकेनौँ, फरक यति मात्र हो। त्यो यसको अर्थमा के छ त भन्दा साधारण कुनै पनि गुरु अथवा कुनै पनि लामा कुनै पनि व्यक्ति बितेर चाहिँ उसले पुनर्जन्म पहिलोको ज्ञान पहिलोको चाहिँ सम्पूर्ण उसको यथार्थ बताउन सक्यो भने चाहिँ उसले अवतारी त्यस्तो अवस्था।
जस्तो तपाईँहरूले त नेपाल बौद्ध महासङ्घको तर्फबाट तपाईँहरूले विभिन्न पाठ्यक्रमहरू डिजाइन गर्नुभएको छ र पढिरहेको पनि छन्, जुन लागू भइरहेछ सरकारी स्तरबाट पनि। यो हिसाबले तपाईँको चाहिँ पाठ्यक्रम पनि भयो। यो मान्छेको जीवनशैलीमा अथवा समाजमा परिवर्तन गर्न यसले के भूमिका खेल्ला, कतिको यो उपाध्यायता होला?
यो यस्तो हो, किन भन्दा अहिले नेपालको हाम्रो बुद्ध धर्म मात्र नभएर सम्पूर्ण धर्महरूको
हजुर
हिसाबमा हेर्ने हो भने सबै धर्महरूमा विकृति छ। जस्तो कि अब हामीले सागादावाको कुराकै रूपमा पनि मैले अघि केही उदाहरणहरू राखेँ।
हजुर।
बुद्ध धर्मलाई पनि अब यो बुद्ध धर्म र संस्कार चाहिँ एउटै हो भन्ने एउटा जमातहरू पनि कुदिराखेको छ।
यो त तपाईँको बौद्ध धर्म, दर्शन, संस्कृति, शिक्षा यसरी चाहिँ तपाईँको यसको क्याटेगोराइजेसन गरिरहेको छ।
त्यो होइन, त्यसरी चाहिँ लाग्नेहरू पनि छन्।
कतिपय अवस्थामा यो ओभरल्यापिङ पनि भइरहेको छ, कतिपय अवस्थामा तपाईँले भने जस्तो भन्नुभएको जस्तै छुट्टै पनि हो भनिरहेको छ।
अब यस्तो हो, यसलाई चाहिँ किन
यसलाई खास कसरी हामी बुझ्न सक्छौँ?
बुद्ध धर्म र बौद्ध दर्शन, बौद्ध धर्म र बौद्धका संस्कार र बौद्धका चाहिँ कल्चरहरू भनेका संस्कृतहरू भनेका केही फरक फरक भएको अवस्था छन्
हजुर। कतिपय अनुन्यासित पनि छ, कतिपय ओभरल्यापिङ भइरहेको छ।
हैन। केही त अब तिनीहरू एउटै पनि छन् है, कति चाहिँ तिनीहरू कति चिजहरू चाहिँ मिल्दा पनि छन्।
हजुर।
त्यो अवस्थामा के हो त भन्दा बुद्ध धर्म र बुद्ध धर्म मार्गीहरूको संस्कार चाहिँ फरक हुनसक्छ। जस्तो कि अब हामीले बुद्ध धर्मका संस्कारहरूमा हैन, त्यो चाहिँ के छ त भन्दा कुनै पनि व्यक्तित्वले बुद्ध हामीले मृत्युदेखि लिएर गएर त्यस्ता क्रममा जाने हो भने आफ्नो समुदायको आफ्नो संस्कारमा फरक छ। त्यो चाहिँ बुद्ध धर्म र बुद्ध दर्शनसित आएन, बुद्ध दर्शनसितको मेल खाएन। र अहिले नेपाल बौद्ध महासङ्घले चाहिँ अब के छ त भन्दा नेपाल बौद्ध महासङ्घको अहिलेको पाठ्यक्रम, नेपाल बौद्ध महासङ्घको भावी योजनाहरूमा मैले योभन्दा पहिला के अरे संवादमा पनि यो कुराहरू राखेका थिएँ। त्यस्ता विकृति र त्यस्ता विसङ्गतिहरूलाई चाहिँ तोड्नु र चिर्नु चाहिँ नेपाल बौद्ध महासङ्घको एउटा उद्देश्य पनि हो। यो उद्देश्यमा जाने क्रममा नेपाल बौद्ध महासङ्घले एउटा फलामको चिउरा खानुपर्ने अवस्था पनि आउँछ। त्यो अवस्थामा चाहिँ नेपाल बौद्ध महासङ्घले अहिले बनाइराखेको पाठ्यक्रम चाहिँ के त भन्दा ठोस भगवान गौतम बुद्धले बताएको पञ्चशील र अष्टशीलका सिद्धान्तहरूमा पनि सामाजिक शिक्षा र बौद्ध शिक्षालाई चाहिँ पहिलो प्राथमिकता दिएको कारणले गर्दा यस्ता विसङ्गति र त्यस्ता चिजहरू चाहिँ अब छिट्टै नष्ट हुँदैछन् र छिट्टै चाहिँ विस्थापित हुँदैछन् भन्ने चाहिँ एउटा त्यो पनि हो। त्यसमा जाँदै जाने क्रममा त्यस्ता संस्कारहरू जस्तो चाहिँ कुनै पनि कर्मकाण्डमा बिरालो बान्ने संस्कारहरू चाहिँ अब हामीले हटाउनुपर्छ। त्यो चाहिँ आजको अहिलेको बौद्ध धर्मको आवश्यकता पनि हो, वैज्ञानिक बौद्ध धर्मको आवश्यकता पनि भएको कारणले गर्दा चाहिँ हामीले त्यस्ता चिजहरूलाई चाहिँ हटाउनुपर्छ। र त्यो हटाउने क्रममा चाहिँ नेपाल बौद्ध महासङ्घले गरेको कार्यहरू, नेपाल बौद्ध महासङ्घको पाठ्यक्रमको के अरे कारणहरू, नेपाल बौद्ध महासङ्घले चाहिँ ल्याएको चाहिँ विविध अन्य कार्यहरू, नेपाल बौद्ध महासङ्घले ल्याएको चाहिँ त्यस्ता भावी योजनाहरूमा चाहिँ नेपाल बौद्ध महासङ्घले हामी ढुक्क छौँ कि नेपाल बौद्ध महासङ्घले चाहिँ तपाईँ हामीहरू ढुक्क हुनुपर्छ कि नेपाल बौद्ध महासङ्घले अब भावी योजनामा ल्याएका कार्यहरूले चाहिँ यस्ता विकृति र विसङ्गतिहरूलाई चाहिँ तोड्छ र त्यसलाई चाहिँ तोड्न सक्छ भनेर चाहिँ हामी निष्पक्ष भएर, हामी स्वतन्त्र भएर बस्दाखेरि चाहिँ अब स्वतन्त्र भएर बस्दा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
बौद्ध धर्ममा हेर्ने भने तपाईँको लैङ्गिक असमानता खासै देखिँदैन, तर पनि तपाईँको चाहिँ महिला पुरुषको तुलनात्मक सहभागिता कुन चाहिँ बढी छ? त पुरुषको नै बढी देखिन्छ, यसमा कारणहरू के हुनसक्छ?
यस्तो हो, त्यो एउटा कुनै कालखण्डमा बुद्ध धर्ममा जाने व्यक्तित्व भनेको चाहिँ लगभग उसको आवश्यकता अनुसार जाने बेला हो। अब हाम्रो भिक्षुक भिक्षुणीहरूको अवस्थामा हेऱ्यौँ भने भिक्षुणीभन्दा भिक्षुकहरूको सङ्ख्या संसारमा बढी छ,
बढी छ, गुम्बाहरूको सङ्ख्या हेर्नु भने आनीहरूको भन्दा लामाहरूको बढी छ।
बढी छ। तर पनि के छ त भन्दा त्यो ठिकै पनि हो। अनि अर्को के छ त भन्दाखेरि अब हामीले उपासक उपासकिका धर्म सुन्ने क्रममा त पुरुषहरूभन्दा महिलाहरू बढी छन् नि त। कुनै ठाउँमा तपाईँ चाहिँ एउटा मानी जब राख्नुहोस्, कुनै एउटा ठाउँमा चाहिँ धर्मदेशना राख्नुहोस्, कुनै ठाउँमा एउटा गुरुले चाहिँ उहाँ अभिषेक दिँदै हुनुहुन्छ, त्यस्तो कार्यहरूमा राख्यो भने त फेरि पुरुषहरूको सङ्ख्याभन्दा महिलाहरूको सङ्ख्या नै त बढी छ नि, होइन?
हजुर।
त्यो मैले भन्न खोजेको कालखण्डमा के हो त भन्दा त्यो एउटा समय परिस्थितिले हेर्दा पनि, होइन, आफ्नो दाँजोमा हेर्दा पनि के छ त भन्दा हामीले चाहिँ त्यस्ता चिजहरूको चाहिँ फरक र तिनीहरूको चाहिँ त्यस्तो अवस्था चाहिँ त्यसरी आइराखेको हो जस्तो चाहिँ मलाई लाग्छ।
कमलजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अब वास्तविक यो अरनी टिभीको सम्बोधन कार्यक्रम मार्फत देश विदेशमा रहनुभएको र आज विशेष हामीले चाहिँ सागादावाको अन्त अब सकिनेको दोस्रो दिन भनौँ, होइन, त्यो अवस्थामा आइसकेको कालखण्डमा पनि जुन विशेष सागादावाको बारेमा म आफूले जानेको कुराहरू राख्न दिनुभयो, त्यसको लागि धन्यवाद सहित।
हजुर,
अनि हामीले यो सागादावामा अथवा विशेष यो श्वेत महिनामा हामीले जति सक्छौँ त्यति कुशल कर्महरू गरौँ र कुशल कर्म गर्दै अनि भगवान् गौतम बुद्धको पञ्चशील, भगवान् गौतम बुद्धको चाहिँ सिद्धान्त, भगवान् गौतम बुद्धको चाहिँ यथार्थ जीवनसित आफ्नो शैलीलाई पनि के अरे त्यस्तैसित ढालौँ र बौद्ध धर्म, बौद्ध सिद्धान्त र बौद्धका अनुयायीहरूमा समर्पित हुँदै आफ्नो जीवन चाहिँ बौद्ध धर्म, बौद्ध शीलमा चाहिँ समाहित गरौँ भन्न चाहन्छु।
यहाँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल बौद्ध महासङ्घका महासचिव कमल भण्डारी। हामीले अहिले भइरहेको सागादावा, जुन सागादावाको अन्तिम चरणतिर आइसक्दाखेरिको सन्दर्भलाई पारेर हामीले संवाद गऱ्यौँ। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट मलाई पनि बिदा दिनुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।